नसम्झे त हुँदैन। यही हो नि education for all, education for all, सबैको लागि शिक्षा भन्ने, सबैको लागि शिक्षा अन्तर्राष्ट्रिय रूपमा चाहिँ के कस्तो भइरहेको छ होइन, नेपालको परिवेशमा के जोडेको छ भन्ने विषयमा जोडिरहेका छौँ हामी, सबैको लागि शिक्षा। ल एकैचोटि मैले रिकल गराएँ, तपाईँहरूले फटाफट कमेन्ट गर्नु होला त्यहाँ चाहिँ, सर यो फर्स्ट पेपरको क्लासको नोट मैले हेर्न मिल्दैन त भन्नुभयो। हेर्न त मिल्नुपर्ने हो त पस्टाजी, त्यस्तो भएर त्यसो भए मलाई वाट्सएपमा मेसेज गर्नु होला है, यसको अलग्गै सिस्टम छ, तपाईँ त्यसको लागि चाहिँ मलाई वाट्सएपमा मेसेज गर्नु होला पछि चाहिँ क्लास दिइसकेपछि। मेरोमा पनि मिल्दैन सर भन्नुभयो, किन मिल्दैन दिपिसाजी? मिल्नुपर्ने हो तपाईँकोमा त, मिलेन भने मलाई वाट्सएपमा मेसेज गर्नु होला है त। ठिक छ, म हेरौँला। दुईवटा सिस्टम छ, एउटा फर्स्ट पेपरको, एउटा सेकेन्ड पेपरको। अब तपाईँ फर्स्ट पेपर सेकेन्ड पेपर दुइटैको लागि पेमेन्ट गरेर भर्ना गर्नु भएको छ भने दुइटैको सिस्टम पाउनुहुन्छ, एउटाको लागि मात्र हो भने एउटाको लागि मात्र पाइन्छ है। त्यो दुईवटा सिस्टम चाहिँ हेर्नु होला, छैन भने मलाई मेसेज गर्नु होला, एउटा के अरे प्रास लेखकजी भनेर, एउटा फर्स्ट पेपर भनेर है त। ठिक छ, ल ल मलाई यसो रिकल गरौँ है त। Education for all, education for all कुन सम्मेलनबाट सुरुवात भएको अथवा यसको अवधारणा आएको? सबैको लागि शिक्षाको अवधारणा कुन सम्मेलनबाट आएको भन्नुहोस् त। फटाफट कमेन्ट गरौँ त, रिकल गरौँ थोरै थोरै क्वेसन अहिले चाहिँ गरौँ ल, क्वेसन त छन् है, च्याटमा कमेन्ट नै आउँदैन त। कुन सम्मेलनबाट आएको? कुन सम्मेलन त? जोमटिन सम्मेलन। कुन देशमा भएको थियो? शिक्षा सम्बन्धी विश्वव्यापी घोषणा के अरे विश्वव्यापी सम्मेलन कुन देशमा थियो त? थाइल्यान्डको जोमटिन सहरमा भएको थियो। कहिले भएको थियो? कहिले भएको थियो भन्नुहोस् त? कहिले भएको? 1990मा भएको थियो। जसले हामी के भन्छौँ? एजुकेसन फर अलको पहिलो सम्मेलन, पहिलो अन्तर्राष्ट्रिय सम्मेलन भनेर पनि भन्छौँ। यो कति वर्ष यो सम्मेलनले अथवा सबैको लागि शिक्षाको पहिलो सम्मेलनले कति वर्ष लक्ष्य राखेको थियो भन्नुहोस्? कति वर्ष लक्ष्य राखेको थियो? 10 वर्ष। ल ठिक छ। त्यसो भए दोस्रो सम्मेलन सेनेगलको राजधानी डकारमा भएको डकार सम्मेलन अर्थात् दोस्रो सम्मेलनले कति वर्ष लक्ष्य राखेको छ? कति वर्ष लक्ष्य राखेको छ भन्नुहोस् त? अहिले क्वेसन एन्सर गरौँ ल, थोरै रिकल गराएँ मैले। दोस्रो सम्मेलन पनि हामीले पढ्यौँ होइन, पहिलो र दोस्रो सम्मेलन पनि पढिसकेका छौँ। अब हामी तेस्रो सम्मेलन, ल भन्नुहोस्, तेस्रो सम्मेलन अब योसँग सम्बन्धित है, यो एकै यो टपिकबाट एउटा प्रश्न अनिवार्य, एउटा या दुईटा पनि सोधिन सक्छ, भेरी इम्पोर्टेन्ट। तेस्रो सम्मेलन जसलाई हामी के भन्छौँ? इन्चोन सम्मेलन भन्छौँ, जुन चाहिँ अहिले कार्यान्वयन अवस्थामा रहेको छ। इन्चोन घोषणा अथवा इन्चोन सम्मेलन भनेर भन्छौँ है। इन्चोन घोषणा अर्थात् सम्मेलन है, इन्चोन घोषणा अथवा इन्चोन सम्मेलन भनेर कुन सम्मेलन हो, कतिौँ सम्मेलन हो भनेर पनि सोधिरहेको हुन्छ। इन्चोन सम्मेलन तेस्रो, डकार सम्मेलन दोस्रो र जोमटिन सम्मेलन पहिलो। हालसम्म सबैको लागि शिक्षा अन्तर्गतका होइन कुन सम्मेलन पर्दैन भनेर सोध्नु नै सक्छ, किनभने यो फर्स्ट सेकेन्ड थर्ड तिनवटा मात्र छ नि होइन। एक नम्बरमा हामीले के पढेका थियौँ त? जोमटिन सम्मेलन, जोमटिन सम्मेलन होइन। अनि दुई नम्बरमा के पढ्यौँ? डकार सम्मेलन, डकार सम्मेलन, ठिक छ, सम्मेलन। अनि तेस्रो तिन नम्बरमा हाम्रो के पढ्दैछौँ आज चाहिँ? तिन नम्बरमा इन्चोन सम्मेलन। तपाईँलाई यो विनिमय पनि भर्खरै अस्ति सोधेको के अरे अधिकृतमा, गण्डकी शिक्षा अधिकृतमा पनि सोधेको थियो हेर्नुहोस् होइन। यो सबैको लागि शिक्षा सम्बन्धी चाहिँ सम्मेलन तलका मध्ये कुन पर्दैन, कुन छैन, कुन रहँदैन, कुन पर्दैन भनेर सोधेको थियो। हालसम्म तिनवटा सम्मेलन जुन चाहिँ जोई जो के अरे जोड जोड इन गर भनेर सम्झिने है त, तिन छ त्यति गाह्रो छैन होइन। जोड गर अरे शिक्षामा के गर्न, शिक्षामा विस्तार गर्न, विस्तार गर्न। यसको मूल मुख्य उद्देश्य भनेको नै के हो त? शिक्षामा होइन समतामूलक पहुँच विस्तार गर्ने, पहुँचको विस्तार गर्ने हो नि होइन। शिक्षामा विस्तार गर्न जोड गर्ने, जोड इन गर्ने, जोड इन गर्ने भनेर सम्झिने है त। जोड इन गर्ने भनेर शिक्षामा विस्तार गर्न जोड इन गर्ने भनेको जोड गर्नु पर्यो होइन, जोड इन गर्ने है, भित्र पठाउने अनि मात्र के हुन्छ त विस्तार हुन्छ भन्ने खालको चाहिँ सम्झिने कि है, जोड इन भनेर, ठिक छ। जोड भनेको जोमटिन, ड भनेको डकार, इन भनेको इन्चोन भनेर सम्झिनु होला। आज हामी इन्चोन सम्मेलन। अब सबैभन्दा पहिला हामीले कहाँ भनेर पढ्नु पर्यो अथवा कहिले भनेर पढ्नु पर्यो है त।
कहिले भएको थियो, कहिले र कहाँ, एकदमै भेरी इम्पोर्टेन्ट। कहिले र कहाँ। इन्चोन भनेको कुन देशको सहर हो अथवा देशको सहरमा भएको थियो त भन्दा क्वेसन कसरी सोध्छ भन्नुभएको छ। अहिले लास्टमा हामी 20वटा क्वेसन गर्छौँ, आज 20वटा क्वेसन गर्छौँ। त्यो क्वेसनलाई अभ्यास बुझिहाल्नुहुन्छ। मैले भनिरहेको छु त यहाँ है, कसरी सोध्छ भन्दा भर्खरै अस्ति यो शिक्षा अधिकृतमा सोधेको प्रश्न, सबैको लागि शिक्षा कार्यक्रमको सम्मेलन तलका मध्ये कुन पर्दैन भनेर सोधेको प्रश्न हो। त्यसमा चाहिँ कराची सम्मेलन भनेर आएको थियो कि, कराची सम्मेलन भनेर। अब कराची सम्मेलन यसमा पर्यो त भन्नुहोस् त। ल मैले 4 नम्बरमा लेखेँ कराची सम्मेलन भनेर, कराची सम्मेलन भनेर आएको थियो। ल भन्नुहोस्, सबैको लागि शिक्षा सम्मेलन, सबैको लागि शिक्षा सम्मेलन अन्तर्गत, सम्मेलन अन्तर्गत कुन पर्दैन भनेर, अन्तर्गत कुन पर्दैन। ल भन्नुहोस् साथी, कसरी सोध्छ भन्नुभयो। ल अब यसलाई एबिसिडी भन्नुहोस्, एबिसिडी कुन पर्दैन, कुन पर्दैन? ल भन्नुहोस् त प्रतिमाजी, भन्नुहोस् त कुन पर्दैन? एबिसिडी सबैका लागि शिक्षा सम्मेलन अन्तर्गत कुन पर्दैन? जोमटिन सम्मेलन, डकार सम्मेलन, इन्चोन सम्मेलन, कराची सम्मेलन। कुन पर्दैन? कराची सम्मेलन पर्दैन है। यसरी चाहिँ प्रश्न सोधिरहेको छ है, अधिकृतमा त सोधेको छ होइन, हामीलाई पनि यसरी नै हो सोध्ने, धेरै गाह्रो छैन यसमा है। कहिले भएको र कहाँ भएको यो एकदमै महत्त्वपूर्ण। जोडा मिलाउ पनि सोधेको थियो, हेर्नुहोस् जोडा मिलाउ। जोमटिनको कहाँ थियो? थाइल्यान्ड होइन। जोमटिनको कहाँ? थाइल्यान्ड। हे डकारको कहाँ? सेनेगल, सेनेगल। अब इन्चोनको कहाँ हो त? हेर्नुहोस् त, एउटा पढ्दाखेरि अर्को पनि सम्झिनु पर्यो कि, रिकल गरिराख्नु पर्छ है। अब यो पढ्दै जाने फेरि माथिको बिर्सिने त्यो होइन, रिकल गरेर राख्ने। अब यसको चाहिँ कहाँ भन्दा दक्षिण कोरिया हो। कहाँ हो त? दक्षिण कोरिया, दक्षिण कोरियामा भएको। अब यो कतिौँ तेस्रो सम्मेलन हो, अब तपाईँ आफै बुझ्नु न होइन। अब यसको डेट घोकिराख्ने होइन कि 1990मा अवधारणा आयो, त्यही 1990बाट पहिलो सम्मेलन जोमटेन सम्मेलनको सुरुवात भयो। यसले 10 वर्षे के गर्यो त? 10 वर्षे लक्ष्य राख्यो। 10 वर्ष भनेपछि 1990मा 10 जोड्दाखेरि 2000 भयो होइन, सन् 2000 भयो। अनि यसलाई के भन्यो? डकार सम्मेलन भन्यो। अनि यसले कति वर्ष लक्ष्य राखेको? 15 वर्ष लक्ष्य राखेको, 15 वर्ष होइन, 15 वर्ष लक्ष्य राखेको। अब कति होला ल भन्नुहोस् त? 2000मा 15 जोड्नुहोस् कति भयो त? 2015 है, 2015। अब यो भनेको चाहिँ कहिले भन्दा यसलाई हामी के भन्छौँ? सन् 2015। अब यति मात्र होइन, फुल डेट पनि सोधिरहेको हुन्छ, फुल डेट पनि सोधेको हुन्छ। अब फुल डेट कहिले हो भन्नुहोस् त ल, फुल डेट कहिले हो? मार्च 6-9 अनि अप्रिल 26-28। अब यो कहिले, अब यो कहिले भन्नुहोस् त, यो कहिले? खै मे 19देखि 22 सम्म है त, 19देखि 22 सम्म चाहिँ यो सञ्चालन भएको थियो। कहिले भन्दा सन् 2015 मे 19देखि 22 भनेर सम्झिनु पर्यो, ठिक छ, 19देखि 22। अब यसले पनि कति वर्ष लक्ष्य राखेको छ भन्नुहोस् त। अब यहाँनिर सोध्छ, यसलाई यसो मिलाउनुहोस् है, यसलाई मिलाउनुहोस् त यसरी 1990 यो अवधारणा आएको है, अवधारणा आएको, अवधारणा अथवा यसलाई जोमटिन सम्मेलन होइन, हामीले भर्खरै लेख्यौँ नि, के भनेका थियौँ? जोड इन गर भनेर, यसलाई जोड ड इन गर, जोड इन गर है, जोड गर्ने, के गर्न? शिक्षालाई विस्तार गर्न जोडिन गर्ने भनेको के है। जो भनेको जोमटिन 1990, यसको कति वर्ष लक्ष्य? 15 वर्ष लक्ष्य। ड भनेको डकार, सेनेगल राजधानी डकार, यो कहिले भएको? 2000मा भएको। कति वर्ष लक्ष्य? 15 वर्ष लक्ष्य होइन, 15 वर्ष लक्ष्य। अनि इन भनेको चाहिँ इन्चोन सम्मेलन कहाँ भएको त? इन्चोन सम्मेलन दक्षिण कोरियामा 2015मा भएको। अब यसले कति वर्ष लक्ष्य राखेको छ ल भन्नुहोस्। अब कति वर्ष लक्ष्य राखेको छ? 15 वर्ष लक्ष्य राखेको छ यसले पनि। 15 वर्ष भनेर चाहिँ कति वर्षमा, यो सोधेको प्रश्न धेरैपल्ट सोधेको है, कति वर्षसम्म भनेको कति साल होइन, कुन वर्षसम्म चाहिँ यसले चाहिँ आफ्नो लक्ष्य पुरा गर्ने निर्धारण गरेको छ भनेर सोधेको छ। ल मलाई भन्नुहोस् त, ल भन्नुहोस् त, कहिलेसम्म पुरा गर्ने, कहिलेसम्म पुरा गर्ने? अब 15 जोड्नु न होइन, इनले के गर्यो त? 15 इन गरेर 15मा 2 जोड्नु 2030सम्म, सन् 2030सम्म चाहिँ आफ्नो लक्ष्य पुरा गर्ने भनेर चाहिँ तय गरेको छ। दिगो विकासका लक्ष्यहरू पनि कहिलेसम्म त? 2030सम्म नै पुरा गर्ने भनेको छ। सबैको लागि शिक्षाको कुराहरूलाई दिगो विकास सँगसँगै पनि जोड दिएर अगाडि बढेको छ। यसरी यसलाई यसो सम्झिनु होला है त, यसो केर्ने हो कि मिलाउने हो। यसरी चाहिँ यो भेरी इम्पोर्टेन्ट, धेरै पटक सोधेको छ। कति वर्ष लक्ष्य, कहिलेसम्मको लक्ष्य राखेको छ होइन, कहिले पुरा गर्ने, पहिलो कुन हो, दोस्रोको कति वर्ष, तेस्रोको कति वर्ष होइन, अब चौथो सम्मेलन कहिले हुन्छ, 2030मा हुन्छ। यो एकदमै महत्त्वपूर्ण। ल के लेखौँ भनेको कता कता गयो है त। ल अब यहाँनिर कहिले भन्दा दक्षिण कोरियामा कहाँ भयो? दक्षिण कोरियामा कहिले? सन् 2015 मे 19 देखि 22मा भएको। ठिक छ, ठिक छ। अब यस आयोजना कसले गरेको ल भनिदिनुहोस् त। आयोजना कसले गर्छ ल? यो बैठकको आयोजना अथवा सम्मेलनको आयोजना कसले गर्ने हो ल भन्नुहोस् त? कसले गर्ने हो? कसले गर्ने? मैले गर्दिनँ सर, जसले गरे पनि हुन्छ भन्नु होला। कसले गर्नुहुन्छ आयोजना? हो, आयोजना भनेको बैठकको आयोजना हो नि। बैठक कहाँ बस्छ मैले हिजो सम्झाएन त। बैठक कहाँ बस्छ? मञ्चमा बस्छ नि होइन। मञ्च यसो होइन, बस्ने ठाउँ जस्तो भयो भने अनि यसो बसेर के हुन्छ, बैठक बस्छ हो। यो के हो त? मञ्च। मञ्च भनेको के झोकिनुहुन्छ कि धेरैजना युनेस्को हो कि मञ्च हो भनेर। हो, मञ्च। मञ्च भनेको विश्व शिक्षा मञ्च। आयोजना कसले गरेको त? विश्व शिक्षा मञ्चले है त। विश्व शिक्षा मञ्चले आयोजना गरेको। अब यो सम्बन्धी सम्मेलनका सबै आयोजना चाहिँ कसले गर्छ? आयोजना गरेको विश्व शिक्षा मञ्चले चाहिँ आयोजना गरेको। ठिक छ, विश्व शिक्षा मञ्चले आयोजना गरेको। अब यो यसमा चाहिँ सहभागी देशहरू कति थिए भनेर पनि सोधिन सक्छ। सहभागी देशहरू चाहिँ 160वटा देशहरू चाहिँ सहभागी थिए, देशहरू सहभागी। अब यसको प्रायोजक भनेको चाहिँ है, ल सम्झिनुहोस् त प्रायोजक, ल प्रायोजक सम्झिनुहोस् त। यसको प्रायोजक सम्झिँदै गर्दा माथिको सबैको टपको प्रायोजक सम्झिनुहोस्, प्रायोजक है। यसको सम्झिँदै गर्दा माथिको पनि सम्झिनुहोस् के साथीहरू है। माथि भनेको चाहिँ के अरे जोमटिनको सम्झन गर्नुहोस् त। जोमटिनका कतिवटा? चारवटा। चारवटा के भन्नुहोस् त? युएनडिपी, युनेस्को, युनिसेफ र वर्ल्ड ब्याङ्क होइन, चारवटा हो नि हो। त्यसमा एउटा थप्यो भने कसको बन्थ्यो? त्यसमा एउटा युनिपा भन्ने थप्यो भने कसको हुन्छ? डकारको हुन्छ, डकारको हुन्छ नि। अब यहाँ चाहिँ केही थपेको छ हेर्नुहोस्। यसका प्रायोजक अन्तर्गत चाहिँ के के पर्छन् भने हेर्नुहोस् त, अब लगभग त्यो युनिसेफ के अरे युनिसेफ, युनेस्को, युएनडिपी होइन, वर्ल्ड ब्याङ्क, यी चारवटा यसका पनि पर्छन्। ल लेख्नुहोस् त, ती चारवटा सबै यसका पनि पर्यो है। युनेस्को अनि युनिसेफ, युएनडिपी अनि वर्ल्ड ब्याङ्क, विश्व ब्याङ्क भनेर लेखौँ है त यसलाई नेपालीमा, विश्व ब्याङ्क अथवा वर्ल्ड ब्याङ्क। ल यी चारवटा त यसका पनि हुन्। अब यसमा दुईटा थपियो हेर्नुहोस्, एउटा युएन वुमेन भन्ने छ, युएन वुमेन भनेर है त, युएन वुमेन भन्ने छ होइन, एउटा चाहिँ संस्था अथवा प्रायोजकको रूपमा थपेको। अर्को चाहिँ के छ? अन HCR, UNHCR भन्ने है त। यो दुईटा चाहिँ यसमा थप गरेको छ। ठिक छ। अरू यो चाहिँ चारवटा सबैको एउटै छ, यी चारवटा सबैको एउटै छ नि त होइन। युएनडिपी, युनेस्को, युनिसेफ र विश्व ब्याङ्क सबैको चारवटा सहयोगमा छ। डकारमा एउटा थपेको छ, त्यो भनेको चाहिँ युनिपा हो। र यसमा के थप्यो त? युएन वुमेन र युएनएचसिआर भन्ने चाहिँ यो थपेको क्या, नयाँ थप। ठिक छ, यो थपेको। ठिक छ, युनिफा भन्ने है त। क्लियर हुनुहुन्छ? क्लियर हुनुहुन्छ? ल यो सम्मेलनले के गरेको थियो भने यो सम्मेलनमा मुख्य विषयहरू, यो सम्मेलनले जोडेको मुख्य विषयहरू भनेर लेखौँ है त। भेरी इम्पोर्टेन्ट छ यो मुख्य विषयहरू। यसले जोडेको मुख्य विषयहरू के के हुन् त भनेर प्रश्न सोध्न सक्छ। मुख्य विषयहरू कुन कुन विषयमा चाहिँ यसले चाहिँ जोड दियो अथवा यो सम्मेलनमा चाहिँ अगाडि बढायो, यो सम्मेलनबाट अगाडि त भनेर है त। कतिवटा विषयहरू निर्धारण गरेको छ त? पाँचवटा विषय, पाँचवटा विषय निर्धारण, पाँचवटा विषय निर्धारण गरेको छ। अब यी पाँचवटा विषयमा के के हुन् त भन्दा अनि लेखौँ 1 नम्बर 2 नम्बर है। पहिला के गरेको छ? शिक्षालाई मौलिक अधिकारको रूपमा होइन, योभन्दा अगाडिको यो सम्मेलनले गरेको थियो नि त, हैन। यसले पनि के भनेको छ भने शिक्षाको अधिकार भनेर, शिक्षाको अधिकार हुनुपर्छ है। यो चाहिँ नैसर्गिक अधिकार अथवा के अरे मौलिक अधिकारको रूपमा जोड दिनुपर्छ हैन। त्यसपछि यसलाई शिक्षाको अधिकार त दियो हैन, शिक्षाको अधिकार कसरी पुर्याउने भन्दा समतामूलक शिक्षा अथवा समतामूलक शिक्षा प्रदान गर्नु पर्यो भन्नु खोजे है। समतामूलक, सबैलाई पुग्ने गरी हुनु पर्यो, मूलक शिक्षा, समतामूलक शिक्षा, यो विषयमा पनि यसले जोड दिएको छ अर्थात् निर्धारण गरेको छ। अब समतामूलक हेर्नुहोस् त, शिक्षा सबैको अधिकार हो, मानिस भइसकेपछि सबैले अधिकार पाउनुपर्छ, शिक्षाको अधिकार भन्नेलाई जोड दियो। अनि समतामूलक शिक्षा त पाउने होइन, अधिकार त भनिदियो, तर समतामूलक रूपमा चाहिँ यसलाई पहुँचमा विस्तार गर्न सकेन भने सबैको अधिकार चाहिँ सुनिश्चित हुँदैन है भन्ने खालको चाहिँ यसले चाहिँ के गर्छ भने अर्थ राख्छ। त्यसैले समतामूलक शिक्षालाई पनि यसको विषयको रूपमा चाहिँ निर्धारण गरेको छ। अब के गर्ने? समावेशी शिक्षा बनाउने, सबैलाई जोड्नु पर्यो नि होइन। समावेशी शिक्षा, कसैलाई विभेद रहित भनेर चाहिँ विभेद गरिकन नदिने होइन, सबैलाई एकै वातावरणमा एउटै खालको है, त्यस्तो खालको अथवा सबैलाई विभेदरहित वातावरणमा दिने शिक्षा समावेशी शिक्षाको निर्धारण गर्ने। अनि 4 नम्बरमा के भनेको छ भने गुणस्तरीय शिक्षा, यो धेरै पटक सोधिरहेको प्रश्न है यसबाट। गुणस्तरीय शिक्षा, अब शिक्षा त दिने, ल ठिक छ, समावेशी पनि भयो, समतामूलक भयो, शिक्षालाई मौलिक अधिकार पनि जोडियो। अब शिक्षा कस्तो हुनु पर्यो? गुणस्तरीय हुनु पर्यो। गुणस्तरीय शिक्षा, गुणस्तरीय शिक्षालाई पनि यसले जोड दिएको छ। अब यो कुराहरूलाई कस्तो हुनुपर्छ भने, यो कुरालाई के हुनुपर्छ भने निरन्तर हुनुपर्छ अथवा निरन्तर शिक्षा भन्नु खोज्छ है। बुझाउनुको लागि यसलाई हामी निरन्तर शिक्षा भनेर ल यी 5वटा विषयमा निर्धारण गरेको छ। योबाट धेरै पटक प्रश्न सोधिसकेको छ है। इन्चुन सम्मेलनले निर्धारण गरेका विषय अन्तर्गत तलका मध्ये कुन पर्दैन अथवा तलका कुन विषयलाई जोड दिएको छैन, कुन सम्बन्धित छैन भनेर सोधिरहेको छ। हेर्नुहोस् त, सम्झिने यसलाई सिमसीमा, सिमसीमा गुनी भनेर सम्झिने। हेर्नुहोस्, सिम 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 सम सिम सिम समा भयो, यो ठ्याक्कै मिलेन। यसो सम्झिने क्या तपाईँले है, यसलाई सूत्र भन्दा पनि, अहिले सूत्र भन्दा पनि के गर्नु पर्यो भने यसमा पर्छ कि पर्दैन भन्ने कुरा हो सबभन्दा ठुलो कुरा है। हामीलाई एक नम्बरमा कुन छ, दुई नम्बरमा कुन छ, कन्टिन्यू पढ्नुपर्छ भन्ने होइन है। हामीलाई एक नम्बरमा कुन छ, पहिलो विषय कुन हो, दोस्रो विषय कुन हो भनेर त प्रश्न सोध्दैन। यो कुनै मौलिक हकको धारा होइन है, मौलिक धारा हो त होइन, सिस गुनी भन्नुभएको छ होइन, त्यो मौलिक धारा त होइन, क्रमशः याद गर्नु भन्ने छैन, तर हामीले चाहिँ बुझेर याद गर्ने है त। ठिक छ। अब कसरी सम्झिने भने ल अब यसलाई यसरी सम्झिनुहोस्। अब यो विषय भनेको सबैको लागि शिक्षा भनेको त शिक्षाको अधिकार अथवा शिक्षालाई सुनिश्चित गराउन अथवा शिक्षालाई विस्तार गराउनु हो है। सम्झिनुहोस् है, शिक्षा योभन्दा अगाडिको कुनले डकार सम्मेलनले नैसर्गिक अधिकार अथवा मौलिक अधिकारको रूपमा जोडेको छ नि त होइन हो। यसलाई चाहिँ सबैको लागि शिक्षाले चाहिँ मौलिक अधिकारको रूपमा जोड दिनुपर्छ भनेर चाहिँ मौलिक अधिकारमा समावेश गर्नुपर्छ भन्ने कुरालाई जोडेको छ। त्यसैले शिक्षा अधिकार हो, सबैले पाउनुपर्छ भन्ने एक नम्बरमा जोड्यो है। अधिकार त हो, अनि कसरी पाउने त? अधिकार भनेर भनिदियो तर सबैले पाउँदैन नि त। त्यसको लागि के गर्यो, मुख्य व्यवस्था गर्यो अर्थात् त्यहाँनिर समतामूलक पहुँच पुर्याउनु पर्यो भनेको चाहिँ कसैलाई छात्रवृत्ति दिएर, कसैलाई चाहिँ विभिन्न प्रोत्साहन कार्यक्रम गराएर के गराउनु पर्यो, शिक्षामा पहुँच पुर्याउनु पर्यो अथवा अधिकारको लागि सुनिश्चित गराउनु पर्यो अथवा सामाजिक न्याय दिनु पर्यो भन्ने खालको है। शिक्षा अधिकार, समतामूलक पहुँच र अनि समतामूलक पहुँच त गर्ने होइन, तर वातावरण कस्तो हुनुपर्छ भने समावेशी शिक्षामा हुनुपर्छ अथवा समावेशी सबैलाई समेट्ने खालको हुनु पर्यो, त्यहाँ विभेदरहित हुनु पर्यो भने हो। अब यी तिनवटा कुरा त ठिक छ, ल यी तिनवटा कुरा त भयो, अनि शिक्षा जस्तो पाए त्यस्तै लिने त कस्तो हुनु पर्यो, गुणस्तरीय हुनु पर्यो भन्यो है, गुणस्तरीय हुनु पर्यो। अब यी सबै कुरा के हुनुपर्छ, निरन्तर हुनुपर्छ भनेर सम्झिने क्या। यी सबै कुरा के हुनुपर्छ, निरन्तर। के के? शिक्षाको अधिकार, समतामूलक पहुँच, समावेशी शिक्षा होइन, समावेशी र गुणस्तरीय, यी कुरा शिक्षामा के हुनुपर्छ, निरन्तर हुनुपर्छ। त्यसैले निरन्तर शिक्षालाई पनि जोड दिएको भनेर सम्झिने है त। ठिक छ, सम्झिन सक्नुहुन्छ? एक दुईचोटि यसो लेख्नुभयो भने सम्झिनु पर्छ। के छ भन्नुहोस् त, ल भन्नुहोस् त साथीहरू।
भेरी इम्पोर्टेन्ट है, यो धेरैपल्ट सोधेको छ, प्रायः बिनी जताततै जहिले पनि सोध्छ। ल भन्नुहोस्, यसमा नबुझेको के कुराहरू छ भने भन्नुहोस्, यो पोइन्टमा के नबुझेको छ भने भन्नुहोस्। हुनुहुन्छ? सम्झिन सक्नुहुन्छ कि के छ? यसो म्यासेज पनि लेखाउँ न हौ साथीहरू। बुकमा त तपाईँको पनि छ होइन, तपाईँको बुकमा छ, लेख्नु त भएको छ, बुझिन्छ कि बुझेन, सम्झिनुहुन्छ कि सम्झिनुहुन्न भन्ने कुरा मात्र हो है। ठिक छ, ल ल बुझेको छ, सकिन्छ। सर समता एकचोटि भनिदिनु न भन्नुभएको छ। यो यस्तो हो, अब यसको व्याख्यात्मक रूपमा हामीले पढिसकेका छौँ, दोस्रो पत्र पनि धेरै कुरा छ होइन। हुन यो यसको यो भनेको के हो भन्ने कुरा त त्यति आवश्यकता छैन। यो समतामूलक पहुँच भनेको चाहिँ कस्तो हो भने, समता भनेको बुझ्नुहुन्छ नि, आवश्यकताको आधारमा उसलाई केही विशेष प्राथमिकता दिएर त्यहाँसम्म पुर्याइदिने, समानतासम्म पुर्याउने। यसले शिक्षाको अधिकारले के भन्छ भने समान बनाउँछ। शिक्षाको अधिकार भनेको ल मौलिक अधिकार हो, शिक्षा सबैको लागि ठिक छ भनेर भनिदियो, हो अधिकार त सबैको, तर त्यो अधिकार पाउनुको लागि केही भनौँ न बालबालिका कुनै व्यक्ति चाहिँ त्यहाँ वञ्चित हुन्छ नि त, त्यहाँ पुग्न सक्दैन नि त, हो तिनीहरूको लागि कस्तो बनाउनु पर्यो भने समतामूलक शिक्षा प्रदान गर्नु पर्यो होइन। उनीहरूलाई यो समानतामा ल्याउनको लागि केही कुराहरू चाहिँ प्रदान गरेर, प्रोत्साहन गरेर, विशेष कार्यक्रमहरू गराएर शिक्षामा चाहिँ पहुँच पुर्याउनु पर्यो। हो त्यस्तोलाई हामी के भन्छौँ, समतामूलक शिक्षा भनेर भन्छौँ। ठिक छ। अब समावेश शिक्षा भनेको सबैलाई होइन, पहुँचमा सबै छ, अब त्यहाँ चाहिँ कसैलाई विभेद नगरिकन सबैलाई अनुकूल वातावरण निर्माण गरेर के गर्नु पर्यो त, सबैलाई जोडेर भौगोलिक क्षेत्र, जाति, धार्मिक जुनसुकै होस् सबैलाई क्षेत्र समावेश गरेर अनि के गर्ने त, शिक्षा प्रदान गर्नु पर्यो भन्ने यो समावेश शिक्षाले दिन्छ। ठिक छ। अब गुणस्तरीय भनेको थाहा छ हामीलाई होइन, निरन्तर भनेको निरन्तर शिक्षा त्यहाँ निरन्तर गर्ने भन्ने खालको हो होइन। अब यसलाई सम्झिँदाखेरि यसो सम्झिनुहोस् है, यसको बारेमा धेरै कुराहरू चाहिँ आवश्यकता छैन, तर कुन समय कुन समावेश छ छैन भनेर चाहिँ भेरी इम्पोर्टेन्ट छ। ठिक छ। ल हामी यसले यो इन्चोन सम्मेलनले 2030 सम्म हेर्नुहोस्, सम्मेलनले 2030 सम्मका लागि केही महत्त्वपूर्ण लक्ष्यहरू पनि के गरेका छन् त, दूरदृष्टिहरू अथवा यो प्रतिबद्धता जाहेर गरेका छन् होइन। जुन चाहिँ जोमटियन सम्मेलन र डकार सम्मेलनले गरेका प्रतिबद्धताका अनुसार शिक्षाका नयाँ दूरदृष्टिलाई चाहिँ कार्यान्वयन गरी होइन 2030 सम्म चाहिँ पुरा गर्ने भनेको छ। हेर्नुहोस्, इन्चोन सम्मेलनले 2030 सम्मका लागि चाहिँ के गर्यो त, नयाँ दूरदृष्टिहरू चाहिँ के गर्यो त, तयार पार्यो अथवा कार्यान्वयन गर्ने भन्ने चाहिँ लागि चाहिँ नयाँ अथवा नयाँ दूरदृष्टि है त, दूरदृष्टि भनेर लेख्नुहोस्, दूरदृष्टि कार्यान्वयन। ठिक छ। अब यसले भनेको चाहिँ विशेष गरी योभन्दा अगाडिका दुईटा सम्मेलन डकार र के अरे जोमटियन सम्मेलनले तय गरेका तिनीहरूलाई नै अझै थप गरेर सशक्त बनाएर अझै थप गर्ने तरिकाले चाहिँ अगाडि बढाउनको लागि चाहिँ के गरेको छ भने इन्चोन सम्मेलनले 2030 सम्म है, यो एकदमै इम्पोर्टेन्ट छ, कहिलेसम्म भनेर सोधिरहन्छ, 2030 सम्मका लागि नयाँ दूरदृष्टि कार्यान्वयनमा ल्याएको छ। अब त्यो भनेको चाहिँ के के हुन् त भन्ने विषयमा पोइन्टेड हामी गरौँ है त, यहाँबाट सोधिरहेको हुन्छ। ल पहिलोमा यसले के भनेको छ भने शिक्षामा पहुँच, समता, समावेशीकरण, गुणस्तरीय र सिकाइ उपलब्धि तथा जीवन प्रयत्न सिकाइमा जोड दिने भनेर भनेको छ। हेर्नु कुन कुन सिकाइमा हेर्नुहोस् है, विशेष जोड दिने भन्दा शिक्षामा कस्तो, शिक्षालाई कस्तो बनाउने भन्दा शिक्षामा त्यही कुराहरू दोहोरिन्छ है, त्यही कुरा हो आउने पहुँच अनि पहुँच, शिक्षामा पहुँच, समता, समावेशिता है, समावेशीकरण अनि गुणस्तरीय, समावेशीकरण, गुणस्तर अनि सिकाइ उपलब्धि, सिकाइ उपलब्धि हुने खालको पनि हुनु पर्यो होइन, सिकाइ उपलब्धि तथा सिकाइ उपलब्धि तथा जीवन प्रयत्न। यो धेरै सोधिरहेको है साथीहरू, यो पोइन्ट लाइसेन्समा पनि सोधेको छ, यो सोधेको छ है। जीवन प्रयत्न सिकाइमा जोड दिने, जीवन प्रयत्न, जीवन प्रयत्न सिकाइमा जोड दिने। हेर्नुहोस् है, सिकाइमा जोड दिने, यो भेरी इम्पोर्टेन्ट छ। ल, इन्चोन सम्मेलनले शिक्षालाई कुन अवस्थामा कुन कुनमा जोड दिने भनेर हेर्नुहोस् है, यो भेरी इम्पोर्टेन्ट, यो भेरी इम्पोर्टेन्ट, यो पोइन्ट भेरी इम्पोर्टेन्ट, आइएमपी। ल, भेरी इम्पोर्टेन्ट छ यो। शिक्षामा कस्तो, शिक्षालाई कस्तो बनाउनु त? पहुँच, समता है त, अनि समावेशीकरण, अनि गुणस्तर, अनि सिकाइ उपलब्धि। हेर्नुहोस् है, सिकाइ उपलब्धि र जीवन प्रयत्न सिकाइमा जोड दिने। कुन कुन कस्तो खालको शिक्षामा जोड दिने भन्दा धेरै इम्पोर्टेन्ट छ है। लाइसेन्समा पनि सोधेको, टास्कमा कतिचोटि सोध्यो, लाइसेन्समा सोधेको यो दुई पोइन्ट। शिक्षामा चाहिँ पहुँच है, एउटा सूत्र बनाएको थिएँ मैले, कता बिर्सेछु हेर्नुहोस् एकछिन है त। ल ल, यहाँनिर यसरी बनाऊ है त। सिकाइमा उपलब्धि भनेको छ उ पस भनेर है त, उ पस अनि समा गुजी भनेर सम्झिने कि हाउ गुजी आयो भन्छौ नि होइन, उ पस समा गुजी भनेर सम्झिने होइन, उ पस समा गुजी भनेर सम्झिने, ठिक छ। उ पस समा गुजी भनेर, उ पस समा गुजी। शिक्षामा कस्तो बनाउने भने शिक्षामा सिकाइ कस्तो खालको सिकाइमा जोड दिने भन्दा उ पस समा गुजी भने, उ भनेको चाहिँ उपलब्धिमूलक है, उपलब्धि, ठिक छ। उ भनेको के त? उपलब्धि, भेरी इम्पोर्टेन्ट, उपलब्धि। अनि उ पस समागोजी, प भनेको चाहिँ पहुँच, प भनेको पहुँच, पहुँच हुनु पर्यो। अनि अर्को छ हेर्नुहोस् त, स भनेको चाहिँ समता, समता, अनि समा भनेको समावेशीकरण, समावेशी है, समावेशी अथवा समावेशीकरण। गु भनेको गुणस्तरीय, गुणस्तरीय, गुणस्तर अथवा गुणस्तरीय होइन, गुणस्तर। अनि जी भनेको चाहिँ जीवन प्रयत्न, जीवन प्रयत्न भनेर है त। गुजी, हाउगुजी भन्ने हुन्छ नि, हाउगुजी, हाउगुजीले समात्छ है भनेर, ऊ पस्यो है समात्छ गुजीले भनेर सम्झिने के है। शिक्षामा ऊ पस्यो समात्छ गुजीले भनेर, हाउगुजी भन्छ नि, त्यो गुजी आयो गुजी आयो भन्छ नि, बच्चालाई डराउने क्या, त्यो उल्टो भन्नु खोजे होइन है, यसो रमाइलो तरिकाले। ए के त इन्चोनले चाहिँ शिक्षामा यस्तो कुरामा जोड दिएन भने गुजी आउँछ भनेर, हाउगुजी आउँछ भनेर, गुजी ऊ पस समा गुजी, ऊ त पस्यो गुजीले समात्छ है भनेर सम्झिने के है। ऊ भनेको उपलब्धि, प भनेको पहुँच, स भनेको समता, समा भनेको समावेशी, गु भनेको गुणस्तरीय, जी भनेको जीवन प्रयत्न भनेर। भेरी इम्पोर्टेन्ट, यो धेरै पटक सोधेको छ, बस यसलाई चाहिँ नछुटाउनु होला है त, ठिक छ। ल, अरू केही महत्त्वपूर्ण पोइन्ट लेखौँ। अर्को महत्त्वपूर्ण पोइन्ट भनेको के छ भने एक वर्ष निःशुल्क र अनिवार्य पूर्व प्राथमिक शिक्षा बनाउनु पर्छ है, एक वर्ष मात्र बनाउनु पर्छ भनेको छ। एक वर्ष अनिवार्य र निःशुल्क, अनिवार्य अथवा निःशुल्क, निःशुल्क र अनिवार्य पूर्व प्राथमिक शिक्षा। त्यही भएर अहिले बोर्डिङहरूलाई पनि एक वर्षको मात्र बनाउनु पर्छ है भनेर यो शिक्षा विधेयकले जोड दिएको थियो नि है। पूर्व प्राथमिक त्यो एलकेजी युकेजी भनेर बनाउन पाउँदैन, एक वर्ष मात्र पूर्व प्राथमिक शिक्षा राख्नुपर्छ भनेर अहिले जोड दिएको छ नि त। हो, यो पनि कसको अवधारणा अथवा कसको उद्देश्यलाई चाहिँ जोड्न खोज्यो भने इन्चोन सम्मेलनले दिएको यो लक्ष्यलाई चाहिँ जोड्न खोज्यो है। हो, यसैमा आधारित रहेर बनाउनु पर्ने भन्ने प्रतिबद्धता पनि जाहेर गरेको छ नि त, नेपालले हस्ताक्षर गरेको छ। त्यसैले है एक वर्ष निःशुल्क, हेर्नुहोस् है कति वर्ष भनेर यो सोधिन सक्छ, एक वर्ष निःशुल्क र अनिवार्य पूर्व प्राथमिक शिक्षा के गर्नुपर्ने, बनाउनु पर्ने, ठिक छ। प्राथमिक शिक्षा हुनुपर्ने, पूर्व प्राथमिक शिक्षा है त, ठिक छ। अनि 12 वर्ष के हुनुपर्छ हेर्नुहोस् त, 12 वर्ष, 12 वर्ष हेर्नुहोस् त, अहिले विद्यालय शिक्षा कति छ भन्नुहोस् त, विद्यालय शिक्षा कति वर्षै छ? वर्तमान विद्यालय शिक्षा भनेको 12 वर्ष कि 13 वर्ष कि 10 वर्ष कि कति वर्ष ल भन्नुहोस् त? 12 वर्ष हो नि। हो, 12 वर्षको निःशुल्क समतामूलक र गुणस्तरीय प्राथमिक र माध्यमिक शिक्षा बनाउनु पर्छ भनेको चाहिँ 12 वर्षे निःशुल्क, समतामूलक, गुणस्तरीय, समतामूलक, हेर्नुहोस् त, 12 वर्ष निःशुल्क, समतामूलक र गुणस्तरीय, यी तिनवटा पोइन्टलाई जोड्नु होला है। निःशुल्क, समतामूलक र गुणस्तरीय कुन कुन शिक्षालाई त, कुन कुन तहलाई? प्राथमिक र प्रारम्भिक भन्नुभयो, कहाँ त प्रारम्भिक भन्नुभयो, पूर्व प्राथमिक है, यो माथि चाहिँ पूर्व प्राथमिक शिक्षा हो। अब यसले के भनिदिएको छ भने प्राथमिक तथा माध्यमिक शिक्षालाई मात्रै हेर्छ क्या, प्राथमिक र माध्यमिक शिक्षा, ठिक छ, प्राथमिकदेखि माध्यमिक शिक्षासम्म भन्नु खोजेको कि प्राथमिक र माध्यमिक शिक्षा बनाउनु पर्ने, माध्यमिक शिक्षासम्म भन्नु पर्छ है, माध्यमिक शिक्षा। अब यसले चाहिँ आधारभूत तह भनेर के अरे सम्झिँदैन क्या, आधारभूत तह हामीले चाहिँ बनाएको हो नि त। यो चाहिँ यसले के भन्छ भने प्राथमिक शिक्षा 12 वर्षे निःशुल्क, समतामूलक र गुणस्तरीय प्राथमिक र माध्यमिक शिक्षा हुनुपर्छ है, बनाउनुपर्छ भन्ने एउटा प्रतिबद्धता चाहिँ यो जाहेर गरेको छ। ठिक छ। ल अर्को छ एउटा हेर्नुहोस् त, गरिब र एउटा छ गरिब र अपाङ्गको लागि भनेर है, गरिब र अपाङ्गताको लागि के गर्ने भनेको छ त, शैक्षिक सुनिश्चितताको प्रतिबद्धता व्यक्त गर्नुपर्छ है भन्ने कुरा पनि छ है। ल, गरिब र अपाङ्गताको लागि शैक्षिक सुनिश्चितताको प्रतिबद्धता व्यक्त गरेको छ हैन, व्यक्त भने गरिब र अपाङ्गताको लागि शैक्षिकको सुनिश्चितता भनेको शिक्षामा चाहिँ सुनिश्चित हुनु पर्यो, पाउने व्यवस्था हुनु पर्यो भन्ने कुरालाई पनि जोडेको छ। सर एक क्लासमा जानुभन्दा पहिला एक वर्षको मिलाएर 13 साल, त्यसलाई मानिँदैन, त्यो होइन क्या 13 वर्ष, त्यसलाई मानिँदैन है। त्यो अहिलेको वर्तमान अवस्थामा त्यो शिक्षा ऐनले हो, शिक्षा ऐनले त 13 वर्ष भन्छ, पूर्व प्राथमिकदेखि 12 वर्ष भन्छ, तर अहिले यो वर्तमान अवस्थामा छैन। वर्तमान अवस्था भनेको तपाईँको अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075 जोड दिएको छैन, त्यसले 12 वर्ष भन्छ, 8-4 भन्छ होइन। अनि यो राष्ट्रिय पाठ्यक्रम प्रारूपले पनि विद्यालय शिक्षा त विद्यालय तह भनेको दुईटा, आधारभूत तह र माध्यमिक तह, 8-4 मात्रै भन्छ है। अरू किन जोड्यो भन्दा यसैले नै आत्मसात गरेर बनाएको हो नि त है त, त्यसलाई चाहिँ यसो सम्झिनु होला। ल ल अर्को महत्त्वपूर्ण एकदमै भेरी भेरी इम्पोर्टेन्ट, यो देशको जिडिपी होइन, देशको आर्थिक अवस्था अनुसार जिडिपीको कति प्रतिशत, कुल बजेटको कति प्रतिशत चाहिँ शिक्षामा खर्च गर्न पर्छ भनेर सहमत गरेको थियो। हेर्नुहोस् त, ल भन्नुहोस् त, जिडिपीको ल प्रत्येक आर्थिक वर्षमा कुल जिडिपीको 4 देखि 6%, 4 देखि 6% अथवा वार्षिक बजेटको है, वार्षिक बजेटको कति भनेको छ भन्नुहोस् त, वार्षिक बजेटको कतिदेखि कतिसम्म, 15देखि 20सम्म, 20% प्रतिशतसम्म के गर्नुपर्ने त, शिक्षामा खर्च गर्न पर्ने भन्ने सहमत बनाएको है त। ठिक छ। नेपालको बजेट भनेको कति छ शिक्षामा? 10.57 होइन, 75 समथिङ हुन्छ। शिक्षामा बजेट खर्च गर्नुपर्ने, ल यो कुरा पनि छ, यो पनि सोधिन सक्छ। 15देखि 20सम्म वार्षिक बजेटको हो, कुल जिडिपीको चाहिँ होइन, कुल जिडिपीको चाहिँ 4देखि 6% रहेको छ। त्यसलाई एकदमै महत्त्वपूर्ण छ है, यो सोधिरहेको हुन्छ कतिदेखि कतिसम्म भनेर। ठिक छ, ठिक छ। अनि यसले शिक्षामा चाहिँ विकसित देशले विकासोन्मुख देश तथा विकासशील देशहरूमा चाहिँ, विकासोन्मुख देशहरूलाई चाहिँ जिएनपीको चाहिँ कति प्रतिशत अथवा कति प्रतिशत सहयोग गर्नुपर्छ भनेर पनि सोधिन सक्छ। एउटा शर्त हो। विकसित देशहरूले जस्तै भारतले नेपाललाई किन शिक्षामा अथवा विभिन्न क्षेत्रमा किन सहयोग गर्छ भन्दा यो एउटा अन्तर्राष्ट्रिय ल होइन, अथवा यो एउटा प्रतिबद्धता हो, जाहेर गरेको यो घोषणा हो, यो अनुसार चाहिँ चल्नुपर्छ होइन। त्यसरी विकसित देशले विकास उन्मुख देशलाई कति प्रतिशत त? कति प्रतिशत? जिएनपीको 0.7% है त। जिएनपीको 0.7% सहयोग गर्नुपर्ने भन्ने कुरालाई पनि जोड दिएको छ है त। ठिक छ। यो कुल ग्रास्त भन्ने छ नि, कुल ग्रास्त र खुद भन्ने छ होइन, त्यो जिडिपी भन्ने हेर्नुहोस् त। जिडिपी भनेको चाहिँ कुल ग्रास्त भन्ने हो, ग्रोस डोमेस्टिक प्रडक्ट भन्ने भनिन्छ होइन। त्यो जनसङ्ख्या पढ्नुभयो होला नि होइन, देशको भित्री आय, भित्री के अरे देशको आन्तरिकमा अथवा बाहिरमा के के छ है, ठ्याक्कै मलाई पनि एक्ज्याक्टली अब जिडिपी र जिएनपीको बारेमा त्यति गहिराएर भन्न सकेन मैले, तर जिडिपी जिएनपी भनेको चाहिँ देशको आन्तरिक र बाह्य भन्ने चाहिँ हुनसक्छ है त। ठिक छ। यो जिएनपी खुद र कुल भन्ने हुन्छ नि, खुद र कुल है त। ल अब यहाँनिर हेर्नुहोस् त, अर्को के छ भने यो सन् 2030 सम्म यी चाहिँ यस्ता विभिन्न लक्ष्यहरू चाहिँ छन् होइन। यी सम्मका लक्ष्यहरू पुरा गर्नको लागि समन्वयकर्ताको भूमिका कसले निर्वाह गर्ने भनेर सोधिन सक्छ है। सन् 2000 सम्म लक्ष्यहरू पुरा गर्न युनेस्कोले है, युनेस्कोले के गर्छ? प्रगति र समन्वयको भूमिका खेल्छ नि त होइन। युनेस्कोले समन्वयकर्ताको भूमिका निर्वाह गर्नुपर्ने, समन्वयकर्ताको भूमिका निर्वाह गर्नुपर्ने। हुँदा भूमिका कसको रहन्छ, समन्वयकर्ताको भूमिका कसको रहेको छ भनेर सोधिन सक्छ है। अब सामान्यतया हामीले पढि पनि सकेका छौँ होइन, सबैको लागि शिक्षामा चाहिँ प्रगति र समन्वय गर्ने काम चाहिँ युनेस्को, अनि आयोजना, बैठक आयोजना गर्ने विश्व शिक्षा मञ्चको भनेर चाहिँ पढिसकेका छौँ। ठिक छ। ल ल यसमा सर्च गर्नु न जिएनपी र जिडिपीमा। यो चाहिँ जिएनपी र यो माथिको चाहिँ जिडिपी। ठिक छ। यो चाहिँ विकसित देश अरू देशहरूले सहयोग गर्ने हो। यो चाहिँ हाम्रो आर्थिक वर्षको जति छ होइन, ग्रोस डोमेस्टिक प्रडक्ट भन्ने हुन्छ होइन, त्यो ग्रास्त के कुल ग्रास्त उत्पादन भन्ने हुन्छ, त्यो उत्पादनको 4 देखि 6% शिक्षामा खर्च गर्नुपर्ने अथवा वार्षिक बजेटको 15 देखि 20% शिक्षामा खर्च गर्नुपर्ने भन्ने धारणा यसले चाहिँ राखेको छ है त। ठिक छ। ल अब हामी प्रश्नोत्तरमा जाउँ। अब भोलि चाहिँ हामी दिगो विकास लगायतका विभिन्न छन्, अझै यस सम्बन्धी अन्तर्राष्ट्रिय विभिन्न धारणाहरू छन्, त्यस सम्बन्धी हेर्नेछौँ। लगभग सबैको लागि शिक्षा सम्बन्धीको महत्त्वपूर्ण विषयवस्तु हामीले कम्प्लिट गरेका छौँ। केही बाँकी छन् भने तपाईँलाई नोटमा राखिदिनेछु। लगभग मुख्य पोइन्टहरू चाहिँ मैले तपाईँलाई नोट गराएको छु। यसमा केही नबुझेको कुराहरू अझै केही छ भने भन्नु, ठिक छ। अब त्यो जिडिपी के हो, जिएनपी भनेको भनेर चाहिँ हामीलाई सोध्दैन क्या, त्यो सोध्दैन। त आवश्यक छ भने यसो खोज्नुहोस्, अध्ययन गर्नुहोस् है त। तर कति छ भनेर चाहिँ सोधिन्छ, 4 देखि 6 होइन, 15 देखि 20। अब विकसित देशहरूले होइन, विकास उन्मुख अथवा विकासशील देशहरूलाई चाहिँ कति सहयोग गर्ने, जिएनपीको कति प्रतिशत सहयोग गर्ने भनेर सोधिन सक्छ, 0.7%। ठिक छ। ओके ओके, रेडी हुनुहुन्छ अब क्वेसन एन्सरको लागि? ल 15 मिनट हामी क्वेसन एन्सर। प्रथम पत्रको ग्रुप छुट्टै छ र सर भन्नु होइन, होइन त्यही हो, सेकेन्ड पत्रको ग्रुप अलगै छ। त्यस्तो हुन्छ, हाम्रो फर्स्ट पेपर मात्रै पढ्ने भनेको अलगै छ, सेकेन्ड भन्ने अलगै छ होइन, त्यो अनुसारले जोडाउने हो नि त। ल ल रेडी हुनुहुन्छ क्वेसन एन्सरको लागि? यसमा केही छ? यतिसम्म तपाईँले जान्नुभयो भने धेरै हो है। धेरै जस्तो यिनीहरूमा पनि सोध्छ, ऊ पस समा गुजी भन्ने, ऊ पस्यो गुजी समा भन्ने भन्नु पऱ्यो।
यसलाई चाहिँ यसो सम्झिनु होला, भेरी इम्पोर्टेन्ट यो नै हो, यसलाई हेर्नु होला होइन, 5वटा यसलाई चाहिँ यसो यसलाई सम्झिनु होला, ल भेरी इम्पोर्टेन्ट हामीले कम्प्लिट गरिसकेको छ। अब क्वेसन एन्सरमा जाउँ। ल यो सम्बन्धी क्वेसन एन्सर हेरौँ है त। देखिरहेको छ? देखेको छ कि छैन भन्नुहोस् त ल। क्वेसनतिर जाऊँ, देखेको छ? ल क्वेसन नम्बर 1 को भन्नुहोस् ल। क्वेसन नम्बर 1, सबैका लागि शिक्षा सम्बन्धी बैठकको आयोजना गर्ने संस्था कुन हो? विश्व शिक्षा मञ्च, युनेस्को, युनिसेफ, युएनडिपी कुन हो? एउटा पनि नबिगार्नुहोस् है, पटक पटक भनिरहेको छौँ हामीले। बैठक, बैठक कहाँ बस्ने? बैठक मञ्चमा बस्ने, कहाँ तल भुइँमा बस्छ नि त होइन। बैठक त कहाँ बस्ने? मञ्चमा बस्ने नि होइन। मञ्च भने मञ्चमा बस्ने नि, बैठक मञ्चमा बस्ने, ठिक छ। ल क्वेसन नम्बर 2, सबैका लागि शिक्षा सम्बन्धी कार्यक्रमको प्रगति र समन्वय गर्ने संस्था कुन हो? प्रगति र समन्वय, सबैका लागि शिक्षा सम्बन्धी कार्यक्रमको प्रगति र समन्वय गर्ने संस्था कुन हो? विश्व शिक्षा मञ्च, युनेस्को, युनिसेफ, युएनडिपी। यसको कुन हो त? युनेस्कोले के गर्ने? समन्वय र प्रगति गर्ने। यो प्रगति गर्ने भनेको नि है, यो प्रगति गर्ने, यसको त यो प्रगति गर्ने भने यसको भनेपछि युनेस्को प्रगति गर्ने। ल क्वेसन नम्बर 3, सबैका लागि शिक्षा सम्बन्धी पहिलो सम्मेलन कहाँ भएको थियो? पहिलो सम्मेलन जोमटिन थाइल्यान्ड, डकार सेनेगल, इन्चोन दक्षिण कोरिया, कराची। कहाँ भएको थियो? फटाफट है साथीहरू, फटाफट ल, 10 मिनटमा हामी 20वटा क्वेसन भ्याउँछौँ। यसको सही अप्सन जोमटिनको थाइल्यान्डमा ए है त। क्वेसन नम्बर 4, सबैका लागि शिक्षा सम्बन्धी दोस्रो सम्मेलन कहाँ भएको थियो? ल दोस्रो भन्नुहोस्, दोस्रो कहिले भएको? सन् 2000 मा होइन। कहाँ भएको? कहाँ भएको भन्नुहोस् त? डकार। 4वटा जिरो, 3वटा जिरो खाएपछि होइन डकार त आइहाल्छ नि है। ल दोस्रो जोड इन भनेर सम्झिने। ल तेस्रो सम्मेलन कहाँ हो? तेस्रो सम्मेलन कता हो भन्नुहोस् त? तेस्रो सम्मेलन जोड इन है, जोड इन, इन भनेको चाहिँ इन्चोन, ठिक छ। त्यसको सही अप्सन उत्तर ग, इन्चोन दक्षिण कोरिया। अब डेट हेरौँ, सबैको लागि शिक्षा सम्बन्धी जोमटिन सम्मेलन कहिले भएको थियो? जोमटिन सम्मेलन कहिले? फुल डेट हेर्नुहोस्। घ पनि भन्नुभयो, क पनि भन्नुभयो। ल कहिले झुकिहाल्नु भयो नि साथी, झुकिहाल्नु भयो, ग भनिरहनु भयो, बी पनि भन्नुभयो। आज जोडेका साथीहरू झुक्किनु भयो है। मार्च पास गर्ने भनेको नि होइन, मैले हिजो सम्झाएको नि है। जोमटिन, टिन अथवा टिम, टिममा के गर्ने? मार्च पास गर्ने, पास भन्नु, मार्च पास भन्ने है त। मार्च पास भन्ने बित्तिकै सम्झिहाल्नु होला होइन। अब यो जोमटिन पहिलो भनेर त हामीलाई थाहै छ होइन। मार्च पास भन्ने बित्तिकै तपाईँले बुझ्नुभयो भने मार्च पास गर्ने क्या, पहिलो जोमटिन मार्च पास, टिम, पहिलो टिममा चाहिँ मार्च पास भन्ने टिम हुन्छ नि। मार्च भनेको मार्च भयो, पा भनेको 5 क्या, अनि त्यसपछि 9 आइहाल्छ नि होइन, सम्झिने कि, ठिक छ। मार्च पास गर्ने ए। नेक्स्ट क्वेसन, क्वेसन नम्बर 7 को खै अप्सनहरू तल पनि गयो, देखिन्छ होला, हेर्नुहोस् त। डकार सम्मेलन कहिले भएको थियो? डकार, अब मार्च पास त भइसक्यो होइन, ए त भइसक्यो नि होइन, मार्च पास भइसक्यो। के भनेको थिएँ मैले? एउटा जिरोले पुगेन, अर्को जिरोले पनि पुगेन, कतिवटा जिरो चाहियो अरे? 3टा जिरो चाहियो। दुईटा पछाडि 3टा जिरो खाँदा मात्र डकार आयो अरे कि है, दुईका पछाडि 3टा जिरो खाँदा डकार आयो भनेपछि अब त लगभग मिल्यो होला नि होइन, डी भन्नुभएको छ। दुईका पछाडि 3टा जिरो खाँदा बल्ल के आयो? डकार आयो, ठिक छ। अनि ऊ के भयो? फुल भयो है, अप्रिल फुल भयो के है, अप्रिल फुल भयो। ल कुन भयो त?
ख है त। 2 का पछाडि 3 का 0 खाँदा के आउँछ? डकार आयो नि त। 2 का पछाडि 3 टा 0 खाँदा डकार आयो। अनि अप्रिल फुल भन्दाखेरि यो चाहिँ फुल भयो, फुल भयो भने पेट फुल भयो भने डकार आउँछ नि त। अप्रिल फुल भन्ने यसलाई 26 28 लगभग मिलिहाल्छ, त्यो सम्झिनु होला है त। 26 28। ल सो की पोइन्ट बनाउने हो कि चाहिँ सम्झिने। ल क्वेसन नम्बर 8 को प्रश्न, सबैको लागि शिक्षा, सबैको लागि शिक्षा सम्बन्धी इन्चोन सम्मेलन कहिले भएको थियो? ल इन, ल भन्नुहोस् त, कति सजिलो छ इन्चोनको त, कति सजिलो छ हेर्नुहोस् त। ल 15 मे 19 भनेर फेरि सी भन्नुभयो हिक्मतजी, कता हराउनु भएको छ तपाईँ? फेरि सी भन्नुभएको हिक्मतजीले। त्यो त दुईटा तिनवटा जिरो खाँदा डगर आइसक्यो नि। अब के गर्ने? 15 हो, 15 मे, 15 मे 19 भनेर सम्झिनु पऱ्यो क्या। 15 मे 19 भनेर, मे 15 मे 19 हो क्या भनेर सम्झिने हिन्दीमा होइन, 15 मे 19 भनेर सम्झिने। 19 पछि 22 त आइहाल्छ। 15 मे 19 भन्ने, मे 15 मे 19 भनेर चाहिँ है, 2015 मे 19 भनेर है त। 19 देखि 22 मे 15 मे है, इन आउँछ नि त यहाँनिर हेर्नुहोस् त, इन्चोन भनेर इन आउँछ नि त, 15 अनि 19 न न आउँछ नि होइन, इन भनेर राइम हुन्छ नि, 15 मे 19 भनेर सम्झ्यो। ठिक छ, तिनवटा डेट सम्झिनु भयो होला। ल सबैको लागि शिक्षा सम्बन्धी जोमटिन सम्मेलनले कति वर्षको योजना तयार गरेको छ? अब जोमटिनको योजना कति वर्ष जोमटिनले? फटाफट, मैले अघि एउटा सूत्रै बनाएको थिएँ नि होइन, तालिका जस्तो सूत्रात्मक, कति वर्ष? 90 देखि 2000 भनेपछि 10 वर्ष भयो। ठिक छ, 10 वर्ष। ल अब यसको पनि भनिदिनुहोस्, डकारले कति? डकारले 15 वर्ष। फटाफट जाऊँ है त। ल अनि इन्चोनले कति वर्ष? इन्चोनले पनि कति वर्ष भन्नुहोस् त। ल इन्चोनले कति? इन्चोनले पनि 15, 2030 सम्म होइन। ल हो, यसरी पनि प्रश्न सोधिरहेको छ है। सबैको लागि शिक्षा कार्यक्रम, अहिले विद्यालय क्षेत्र विकास योजना, विद्यालय क्षेत्र सुधार योजना, यिनीहरू छन् नि अहिलेका, एउटा सिद्धियो एउटा छ नि 79 देखि 84 85 सम्म, 28 सम्म समथिङ 7 वर्षको होइन, 28सम्म हो। ती योजनाहरू कार्यक्रमहरू कति कसमा पर्छन्? इन्चोनमा पर्छन्। तर विद्यालय सबैको लागि हेर्नुहोस् त, सबैको लागि शिक्षा कार्यक्रम 2004-9 कुन सम्मेलन अन्तर्गत पर्दछ है? विद्यालय सुधार योजना भनेर पनि आइरहेको हुन्छ। ए यहीँ छ विद्यालय सुधार योजना। डेट हेर्ने है, डेट हेर्ने नत्र सम्झिने, डेट नदिनु पनि सक्छ, त्यो त दिने नै भयो। 2004 कहाँ पर्यो त? कहाँ पर्यो? डकारमा पर्यो नि होइन। दुईका पछाडि तिनवटा शून्य खाएर डकार आएको हो नि त, त्यसपछि परेको इन्चोन त आएकै होइन नि त, त्यसमा पर्यो है त। अनि जोमटिन सकिसक्यो, 84 हुँदै होइन। ल अनि अर्को 13 नम्बर देखिरहेको छ नि, 13 नम्बर। ल हेर्नुहोस् त, विद्यालय क्षेत्र सुधार योजना भनेको, क्षेत्र सुधार योजना हेर्नुहोस् त, क्षेत्र विकास योजना भन्ने छ अहिले होइन। क्षेत्र सुधार योजना 2009 देखि 15, 9 देखि 15 कहाँ पर्यो ल भन्नुहोस् त? 9 देखि 15 कुनको इन्टरभलमा पर्छ त्यसलाई हेर्ने। इन्चोन हो त? इन्चोन त 15 देखि 30 हो के। इन्चोन भनेको चाहिँ 2015 देखि हालका के, 2015 देखि 30 सम्मका हो। यसमा पर्नेलाई इन्चोन हेर्ने हो। यो त कुन हो त? डकार नै हो क्या साथीहरू, डकार नै हो है त। ठिक छ, अझै धेरै छन् प्रश्न, फटाफट जाऊँ ल। ल विद्यालय क्षेत्र सुधार योजना, ल अब यो भन्नुहोस्, विद्यालय क्षेत्र सुधार योजना यो सिद्धेर अहिले अर्को छ होइन। ल यो भर्खरै सिद्धियो 2023मा, अहिले 24 25 देखि 29 सम्म, 16 6 16 7 होइन, 23 देखि 30 सम्म, ठ्याक्कै 30 सम्म चाहिँ अहिले नयाँ छ। यो विद्यालय क्षेत्र सुधार योजना 2016 देखि 23 भनेपछि भइहाल्यो। कुनमा पर्छ? कुन डेटमा पर्यो? इन्चोनमा पर्यो नि होइन। ल अनि सबैको लागि शिक्षा सम्बन्धी जोमटिन सम्मेलनले राखेका लक्ष्यहरू के के हुन् भन्ने छ। के के होला नि त भन्नुहोस् त?
जोमटियन सम्मेलनले के गरेको थियो? 2000 सम्म चाहिँ सुरुको हो नि त यो सुरु 1990 होइन, 90 र 2000 सम्म चाहिँ प्राथमिक तहमा भर्नालाई चाहिँ बालबालिका भर्ना दरलाई 80 पुर्याउनु पर्ने, अनि प्राथमिक तहको शिक्षालाई सर्वसुलभ गरी प्राथमिक शिक्षामा अवसर प्रदान गर्ने, प्राथमिक तहको शिक्षामा विद्यमान छात्राहरूको सङ्ख्यात्मक भिन्नता लैङ्गिकलाई चाहिँ हल्का कम गर्ने होइन, त्यो होइन भनेको छात्राहरू बालिका भर्ना दरमा चाहिँ बालिकाको दरलाई चाहिँ भर्ना दरलाई वृद्धि गराउने अथवा भिन्नतालाई घटाउने भन्ने छ। यो माथिका सबै है त। ल नेक्स्ट क्वेसन, क्वेसन नम्बर 16। नेपालले सन् 1990 को दशकमा राष्ट्रिय स्तरमा गर्नुपर्ने कार्ययोजना अनुसार 2000 सम्म प्राथमिक तहको 64% विद्यालय जानेलाई कति पुर्याउने लक्ष्य लिएको थियो? 64लाई कति पुर्याउने? 64लाई कति पुर्याउने विद्यालय जाने? हो 100% है त, ठिक छ। ल अर्को हेरौँ, 100%। ल 31% बालिका भर्ना दरलाई कति पुर्याउने लक्ष्य राखेको छ त नेपालले? परिणात्मक लक्ष्य 31% बालिका भर्ना दरलाई कति पुर्याउने लक्ष्य राखेको छ? ल लास्ट क्वेसनहरू हेरौँ, कति? 70% है त, 70%। नेक्स्ट क्वेसन हेरौँ। नेपालले सन् 1990 को दशकमा, दशक भने 2000 सम्म योजना अन्तर्गत 27% प्राथमिक शिक्षा पुरा गर्ने स्थितिलाई कति पुर्याउने लक्ष्य राखेको छ? ल हेर्नुहोस् त, यो कति हो? मिस्टेक भयो क्या माथिको? हेर्नुहोस् त। माथिको तल माथि भयो है। माथिको चाहिँ यो बालिका भर्ना दर 70 हो कि कति हो साथीहरू, एकचोटि सम्झिनुहोस् त। ल त्यो बालिका भर्ना दर 100 नै हो कि 57 हो? 70 हो त भन्नुहोस् त, 100 हो कि 100 हुनुपर्ने है, मैले 70 भने। बालिका भर्ना दरलाई 100 पुर्याउने है, यो 100 हो, यो चाहिँ हो साथीहरू है। 27% प्राथमिक, यो 27 7 गरेर 27 70 भनेर, 27 27लाई 70 भनेर यो लिन्छ है, त्यसको 70 माथिको 100, 27 70। ल दुईटा लास्ट क्वेसन छ। ल डकार सबैको लागि शिक्षा सम्बन्धी डकार सम्मेलनको आदर्श वाक्य अथवा नारा, आदर्श वाक्य अथवा नारा के थियो भन्नुहोस् त? के नारा थियो भन्नुहोस् त? सबैको लागि शिक्षा हाम्रो सामूहिक प्रतिबद्धता होइन, सबैको लागि शिक्षा हाम्रो सामूहिक प्रतिबद्धता। लास्ट क्वेसन हेरौँ। सबैका लागि शिक्षा सम्बन्धी डकार सम्मेलनले कतिवटा लक्ष्यहरू तय गरेको थियो? कतिवटा? ल भन्नुहोस् त, 5वटा कि 6वटा? 5 6 7 कति? ढुकिनु भयो है, नेपालले थपेर 7 बनाएको, तर डकार सम्मेलनले चाहिँ 6वटा। ठिक छ, थपेको भनेको चाहिँ मातृभाषा शिक्षालाई चाहिँ पछि थप गरेर नेपालले 7वटा बनाएको है त, तर डकारले चाहिँ गरेको चाहिँ कति हो त? 6वटा। ल साथीहरू, आज मैले क्लास सिद्ध्याएँ है त, आज क्लास सिद्ध्याएँ, मतलब यो टपिक चाहिँ।